सर्पको रङ खैरो भए पनि कालो भए पनि यो पुच्छरको रङ चाहिँ कालै हुन्छ है। कालोमा पहेँलो पहेँलो धर्का हुन्छ। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले रातिको समयमा घरभित्र चाहिँ भान्सा कोठामा ठुलो किङ् कोब्रा सर्प पस्यो भनेर चाहिँ मलाई चाहिँ फोन आएको थियो र हेटौँडामा पनि दुईवटा किङ् कोब्रा सर्प चाहिँ घरभित्र पसेको छ भनेर चाहिँ फोन आएको थियो र अहिले म सिमरामा आएको छु। यहाँनिर चाहिँ घरभित्र चाहिँ ठुलो किङ् कोब्रा सर्प पसेको छ भनेर चाहिँ फोन आएको थियो र अब हेर्न जाउँ सर्प चाहिँ कस्तो ठाउँमा छ। खै घरको मान्छे कता हुनुहुन्छ?
म यहीँ छु, म यहीँ छु।
घरको मान्छे तपाईँ हो? तपाईँले चाहिँ सर्प कसरी देख्नुभएको?
हजुर, म यहाँ बाहिर मोबाइल हेरिरहेको थिएँ। मोबाइल हेर्दै गर्दाखेरि मैले यत्तिकै आवाज सुनेँ, सरङ र उता पराल गाई छ, गाईलाई पराल हाले जस्तो आवाज सुनेँ। आवाज सुन्दै गर्दाखेरि त्यही बेला म एकचोटि मलाई हेर्न मन लाग्यो, के रहेछ भनेर हेर्न खोज्दाखेरि साँप रहेछ भित्र, ठुलो किङ् कोब्रा सर्प। मैले पनि तपाईँको त्यो उसमा भिडियोमा हेरेर चिनेको मैले साँप, नत्र चिनेको थिइनँ।
ए
त्यही हो।
अहिले हामी कुन ठाउँमा छौँ?
अहिले हामी ठ्याक्कै यो जगदम्बाको नयाँ प्लान्टको ठ्याक्कै पछाडिपट्टि छौँ। यो 20 बिघा, 20 बिघाको, 20 बिघा, सुधा केन्द्रकै छेउमा।
अहिले हामी सिमराको जगदम्बा यो 20 बिघा भन्ने ठाउँमा छौँ। तपाईँको नाम के हो?
मेरो नाम राजेन्द्र बहादुर घिमिरे।
र अब हेर्न जाउँ सर्प चाहिँ कहाँनिर रहेको छ र कस्तो ठाउँमा रहेको छ। कहाँ भान्सा कोठामा भन्नुभयो होइन सर्प?
भान्सामा
सर्प चाहिँ प्रायः जस्तो चाहिँ भान्सा कोठामा अस्ति एकै दिनमा चाहिँ दुईवटा चाहिँ किङ् कोब्रा सर्प भेटाएको थियो, दुइटै भान्सा कोठामा थियो। एउटा बारा जिल्लामा थियो भने अर्को चाहिँ पर्सा जिल्लामा थियो। यो चाहिँ भान्सा कोठा हो है। र नजिकै चाहिँ एकदमै ठुलो जङ्गल पनि छ, त्यही भएर चाहिँ यो सर्पहरू चाहिँ यसरी चाहिँ मान्छेको चाहिँ गाउँघरतिर आउनुको कारण चाहिँ यहाँनिर चाहिँ जङ्गल छ एकदमै ठुलो, त्यही भएर
के बुढा
के पनि चाहिँदैन।
कहाँ छ? कहाँ रहेछ?
अब एकचोटि सर्प हेरौँ कतातिर छ।
उयो भित्र छ, भित्र तल हो? होइन, उयो भित्र ठ्याक्कै ऊ त्यो अब खोल्नुहुन्छ नि त्यहाँ, ऊ त्यही कुनामा, ऊ त्यही कुना।
हेर्नु होला सर्प चाहिँ त्यो चाहिँ भित्र पसेर बसेको रहेछ। हेर्नु होला तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ किङ् कोब्रा सर्प हो र यहाँनिर चाहिँ बेटाएर बसेको छ र यो चाहिँ भान्सा कोठा हो। विशेष चाहिँ यो सर्पहरू चाहिँ
मोबाइल खोज्यो त्यहाँ।
तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ किङ् कोब्रा सर्प हो र यसलाई चाहिँ अब म बाहिर निकालेर चाहिँ तपाईँहरूलाई राम्रोसँग चाहिँ देखाउने छु। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो यो चाहिँ भान्सा कोठा हो र विशेष चाहिँ भान्सा कोठाहरूमा चाहिँ अन्नहरू राखेको हुन्छ। त्यो अन्न खानुको लागि चाहिँ मुसाहरू आउँछ र मुसा आएको ठाउँमा चाहिँ सर्पहरू आइरहेको हुन्छ। त्यही भएर चाहिँ यस्तो भान्सा कोठामा आउँदाखेरि चाहिँ हामी चाहिँ सतर्क हुनु पर्यो। मैले चाहिँ बारम्बार भिडियोमा भनिरहेको हुन्छु, ठुल्ठुलो बलहरू हाल्नुपर्ने हुन्छ र भान्सा कोठामा कि त सुत्ने कोठामा नै मान्छेलाई चाहिँ सर्पले टोकिरहेको हुन्छ, जङ्गलतिर झाडीतिर चाहिँ सर्पले टोक्दैन। त्यही भएर चाहिँ भान्सा कोठामा आउँदाखेरि चाहिँ एकदमै सतर्क हुनुपर्ने हुन्छ, भान्सा कोठा र सुत्ने कोठा। र अब यो सर्पलाई चाहिँ निकाल्नुभन्दा अगाडि चाहिँ झोला रेडी गर्नुपर्ने हुन्छ, त्यसपछि बल्ल यसलाई म बाहिर निकाल्नेछु।
युट्युबमा भएकोले साँप चाहिँ नसकेको होइन, मैले त्यो साँप देख्ने बित्तिकै यहाँ हेरेँ, युट्युबमा हेरेँ होइन,
यो सर्पलाई चाहिँ अब म झोलामा हाल्ने चाहिँ व्यवस्था गरिरहेको छु।
होइन, म त।
एउटा इँटाहरू केही छ, एउटा दुइटा इँटाहरू छ भने दिनु न, दिनु, त्यही भयो नि हुन्छ दिनु। अब म चाहिँ सर्प चाहिँ बाहिर निकाल्न चाहिँ गइरहेको छु। तपाईँहरू चाहिँ भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला।
र तपाईँहरू पनि यस्तो घरमा चाहिँ सतर्क हुनुहोला। यो चाहिँ मान्छेलाई चाहिँ सर्पले टोक्ने भनेको चाहिँ आफ्नै घरभित्र हो भनेर चाहिँ मैले बारम्बार भिडियोमा चाहिँ बताइरहेको हुन्छु। यो र्याकको चाहिँ यो ढक्कन एकदमै साह्रो रहेछ। हेर्नु होला, सर्प चाहिँ त्यो कुनामा चाहिँ डल्लो परेर बसेको छ, कहिले यता आउने कहिले उता जाने गइरहेको यो सर्पले चाहिँ। अब यसलाई चाहिँ म निकाल्न चाहिँ गइरहेको छु। हेर्नु होला, यो सर्प चाहिँ यसरी चाहिँ बसेको छ र्याकभित्र। अब म यसलाई बाहिर निकाल्न गइरहेको छु, ढिलो नगरिकन।
10 किलो होला।
यो सर्प चाहिँ यताबाट यता, यताबाट यता जाने काम गरिरहेछ।
पुरै पुरै खोलिदिनु न, पुरै ठुलो बनाइदिनु आफ्नै भिडियो।
उहाँ तल तल तलपट्टि गयो, तल चाहिँ तल गयो, उहाँ तल तल होइन, तल गयो, तल उहाँ, मैले उहाँ देखेको छु, उहाँ तल तल उहाँ तलकोमा
कतापट्टि? यतातिर छ कि। यो र्याकै त्यस्तै खालको रहेछ कि, सर्प यताबाट उता, उताबाट उता जाने खालको रहेछ।
उतापट्टि कुनामा दुलो अरे।
सामान पनि छ यहाँभित्र, त्यही भएर चाहिँ गाह्रो भइरहेको छ यसलाई निकाल्नलाई।
ए भाइ कत्रो छ यार।
यो भाँडा निकाल्नुपर्छ अनि बल्ल निकाल्न सक्छ।
यतापट्टि आयो, त्यो खोलेर
यो भाँडाहरू निकाल्दैन।
त्यो र्याक निकालिदिनु भयो भने।
तपाईँहरू छेउछाउमा कोही पनि नआउनु है। अब चाहिँ सर्प बाहिर निस्किसकेको छ, अब चाहिँ समाउनु सजिलो हुन्छ होला। सर्प चाहिँ मेरो हातमा आइसकेको छ।
हेर्नु होला यो सर्प चाहिँ कस्तोमा चढिरहेको। हट्नु है, हट्नु, अलि अलि पर्छ पर्छ पर्छन् उता अहिले। यो सर्प चाहिँ पुरै कराइरहेको छ।
उसले पारा दिएर आयो।
तपाईँहरू पछाडि पछाडि बस्नु न, अहिले आयो भने टोकिदिन्छ बेकारमा। यो सर्प चाहिँ निकाल्न चाहिँ एकदमै गाह्रो भइरहेको छ।
पसिनेर बस्ने लामो पनि।
तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, यो चाहिँ किङ् कोब्रा सर्प हो र यसको पुच्छर हेर्नु होला है। सर्पको रङ खैरो भए पनि कालो भए पनि यो पुच्छरको रङ चाहिँ कालै हुन्छ है। कालोमा पहेँलो पहेँलो धर्का हुन्छ। र तपाईँले देखिहाल्नुभयो किङ् कोब्रा सर्पको चाहिँ सुरक्षित रेस्क्यु भइसकेको छ।
र दीपक दाई, यसको विषयमा पनि केही हजुरले जानकारी गराइदिनुहोस् न हामीलाई।
अब यो चाहिँ कति किलो छ भने हामी चाहिँ वेट गरेर चाहिँ हेर्नेछौँ। र सर्पहरूलाई चाहिँ खतराको महसुस भएपछि यसरी चाहिँ छेर्ने गर्छ, सर्पहरूले छेर्ने पिसाब गर्ने गर्छ। अब यसको चाहिँ वेट गरेर चाहिँ देखाउने छु कति किलो छ भनेर, त्यसपछि बल्ल यो सर्पको बारेमा अलिकति जानकारी दिनेछु तपाईँहरूलाई।
चलाक मान्छेको घरमा परेर पो यस्तो भएन त, अलिकति नजान्ने तत्काल त अब सबै जान्ने भइसकेको छ इन्टरनेटको जमाना। पूर्वमा पनि यस्तो हल्ला मैले सुनेको, फोन गर्ने बित्तिकै मान्छे आइहाल्नुहुन्छ पूर्वमा।
यता हेरौँ न,
कति किलो छ?
4 केजी 360।
4 किलो 360।
यता पनि घुमाउनु।
4 किलो 360 है।
घरको मान्छे कता हुनुहुन्छ? यता आउनु, यता। तपाईँले अघि मलाई सर्प आएर फोन गर्दाखेरि मैले पैसा सैसाको कुरा गरेँ त तपाईँसँग।
केही पनि गर्नु भएन,
सर्प समातेको पैसा लाग्दैन। बारा पर्सा रौतहट सर्लाही ठोरी चाहे सर्लाही जुनसुकै ठाउँमा होस्, सर्प आयो भने तपाईँहरूले मलाई सिधै फोन गर्नुहोला। सर्प समातेको पैसा लाग्दैन। र यो सर्पलाई चाहिँ लगेर चाहिँ अब मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछु सर्पको उचित वासस्थानमा। र एकदमै सर्प निकाल्न चाहिँ एकदमै गाह्रो भयो, पसिनै पसिना देखिरहनु भएको छ तपाईँहरूले। र तपाईँलाई के भन्नु छ दाइ?
वेट गर्नु
वेट त भइसक्यो, तपाईँलाई के भन्नु छ सर्प समाइदिए?
मलाई केही भन्नु छैन, समाज दिनु त्यही ठुलो कुरो।
ए तपाईँले जे होस् मेरो भिडियो हेरेर किङ् कोब्रा सर्प चिन्नुभएको होइन?
मैले साँप त्यसरी चिने हो, अनि त्यही भएर भनेको हजुरलाई।
ए ल
छैन। अब जस्तो हाम्रो दीपक भाइ हुनुहुन्छ, दीपक भाइ भएको भएर हामी ढुक्क छौँ कि हो 12 बजे दिन होस् 12 बजे राति होस्, समस्या छैन। जुन बेला पनि एकचोटि कल गरे पनि भाइ आइपुग्नुहुन्छ। अब यहाँ मात्रै होइन, उहाँ त ठोरीदेखि लिएर तपाईँको रौतहटसम्म पुगिरहनु भएको छ भनेपछि त उहाँ त एउटा साहसिक काम गरिदिनु भएको छ, हाम्रो लागि गरिदिनु भएको छ क्या होइन। त्यसका लागि ल है त, धेरै धेरै धन्यवाद हजुरलाई है।
ल हस्, धन्यवाद।
धन्यवाद।
ल ल ल ल ल।
आएर भन्ने बित्तिकै आएर गरिदिनु।
दर्शकबिनहरू, अघि भर्खर रेस्क्यु गरेको चाहिँ किङ् कोब्रा सर्पलाई छोड्नलाई जङ्गलमा चाहिँ आइसकेको छु म अहिले। र यो सर्पलाई चाहिँ अब म छोड्न गइरहेको छु। र प्रायः जस्तो चाहिँ जङ्गलमा चाहिँ डढेलोहरू चाहिँ लागेको भएर चाहिँ यस्तो सर्पहरू चाहिँ मान्छेको चाहिँ घरतिर चाहिँ गइरहेको हुन्छ। र यस्तो सर्पहरू चाहिँ घरतिर आएर चाहिँ मान्छेलाई चाहिँ टोक्नु पनि सक्छ। त्यही भएर चाहिँ हामीले चाहिँ राति चाहिँ झुल लगाएर चाहिँ सुत्नुपर्ने हुन्छ र हिँड्दाखेरि टर्च लाइट बोकेर चाहिँ हिँड्नुपर्ने हुन्छ। भुलेर पनि भुइँमा चाहिँ सुत्नु हुँदैन। र हेर्नु होला, यो सर्प चाहिँ अब निस्किरहेको छ बाहिर। जा, तपाईँहरूले देखिहाल्नुभयो सर्प चाहिँ जङ्गल झाडीभित्र चाहिँ गइसकेको छ। र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। र अहिलेको लागि यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।